प्रमुख अतिथिको सम्मान यस्तो छ। आदिवासी किराँत महासंघ केन्द्रीय समिति काठमाडौँ सम्मान पत्र, महाकुलुङ गाउँपालिका वार्ड नम्बर 5 बुदेल सोलुखुम्बु प्रदेश नम्बर 1 स्थायी निवासी तथा यस आदिवासी किराँत महासंघको पूर्व अध्यक्ष तपाई पूर्व उपाध्यक्ष तपाई श्री सूर्यबहादुर कुलुङज्यू मिति 2069 वैशाख 30 गते सम्पन्न नेपाल सरकारको स्थानीय निर्वाचनमा महाकुलुङ गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा महासंघ गौरव गर्दछ। आफ्नो कार्यक्षेत्रको जनताको सेवा र सर्वाङ्गीण विकासमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। यस आदिवासी किराँत महासंघको छैटौँ राष्ट्रिय सम्मेलनको सुखद अवसरमा तपाईलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी किराँतीहरूको मौलिक पहिचान, हक, हित र अधिकारसहित समृद्ध मुलुक निर्माणका लागि निरन्तर लागि पर्नुहुनेछ भन्ने अपेक्षाका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै हाम्रा पितृपुर्खाहरूबाट यहाँको उज्जवल भविष्यको लागि सदा आशीर्वाद मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। महासचिव धीरेन सुसुन्दर बाइङ, वरिष्ठ सल्लाहकार पृथ्वीराज मुकारुङ पान्तावा, अध्यक्ष चन्द्रसिंह लोहाती कुलुङ। यो चाहिँ हाम्रो अध्यक्ष किराँत महासंघको अध्यक्ष र वरिष्ठ सल्लाहकारज्यूको हातबाट यो सम्मान पत्र प्रदान गर्न हुनुको लागि म अनुरोध गर्छु। सम्मान पत्र प्रदान गर्नु बित्तिकै किराँत कुलुङ सांस्कृतिक तोसिली प्रस्तुत गरिदिन हुनुको लागि सम्पूर्ण भाइ कुलुङ टिमका भाइ बहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
महिला सज्जनवृन्द, सम्पूर्ण साथीहरू, आज मलाई यो किराँत महासंघको छैठौँ महाधिवेशनको प्रमुख अतिथि बनाउनु भएर यहाँ उपस्थित गराउनु भएकोमा म किराँत महासंघका केन्द्रीय समिति सम्पूर्ण किराँतीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय किराँती समुदाय साथीहरू, यो किराँत समुदाय साँच्चीकै भन्नुपर्दा नेपालको निमित्त एउटा ऐतिहासिक जात, ऐतिहासिक धर्म, ऐतिहासिक थलो बोकेको एउटा पूर्ण जातिको रूपमा चिनिन्छ। तर पनि किराँत समुदायहरू धेरै भाषा, त्यसभित्रका धेरै जातिहरू रहेको कुराहरू हामीले गैर किराँतीहरूलाई जानकारी गराउनु पर्ने नितान्त आवश्यकता छ। के सोचिरहेछन् भने राई भनेपछि अथवा किराँती भनेपछि गैर किराँतीहरूले के सोचेको छ भने किराँतीहरू भनेको चाहिँ एउटै जात, एउटै भाषा, एउटै जातिभित्र छ भन्ने कुराहरू अझै पनि नेपालमा त्यो कुराहरू रहेको छ। तर होइन, किराँत समुदायभित्र धेरै जातहरू, धेरै भाषाहरू जीवित छ। म भन्न चाहन्छु साथीहरू, यो आम निर्वाचनहरूमा हरेक कुरामा अल्पसंख्यकको रूपमा कुलुङ, थुलुङ, खालिङ, बाइङ, शेर्पा हरेक समुदायहरू यहाँ अहिले छ। जस्तै तपाईँहरूलाई म के भन्न चाहन्छु भने सोलुखुम्बुको कुरामा के भन्न चाहन्छु भने हामीले महाकुलुङ गाउँपालिका लेख्यौँ। महाकुलुङ गाउँपालिका लेखिसकेपछि थुलुङले पनि थुलुङ दुधकोसी गाउँपालिका लेख्यो। खालिङहरूले माप्पे गाउँपालिका लेखे। तर खालिङहरूको एउटा कुरा चाहिँ के रहेछ भने दुईजना पुर्खाहरूको नाम रहेछ, दिप्पे र माप्पे। त्यसपछि माप्पेको नामबाट राखिएको रहेछ त्यहाँ। त्यस कारणले आफ्नो पहिचानको निमित्त हामी सजग हुनुपर्छ। अहिले उम्मेदवारी दिँदै गर्दाखेरि, सांसद चुन्दै गर्दाखेरि, गाउँपालिकाको कार्यपालिकाको सदस्य चुन्दै गर्दाखेरि र सदस्य चुन्दै गर्दाखेरि नितान्त कुलुङ लेखेको हुनुपर्छ, खालिङ लेखेको हुनुपर्छ, बाइङ लेखेको हुनुपर्छ, नरौङ लेखेको हुनुपर्छ। त्यो लेखिएन भने पाइँदैन। ती कुराहरू हामी सचेत बन्नुपर्छ साथीहरू। अहिले ओखलढुङ्गा, खोटाङ, भोजपुर, जस पूर्व म योभन्दा 2 दिन अगाडि विराटनगरमा हाम्रो अभिमुखी कार्यक्रम थियो। त्यहाँ म सम्पूर्ण मन्त्रीहरू, मुख्यमन्त्री सबै हामी सहभागी थियौँ। त्यहाँ यसो हेर्दाखेरि पूर्व अञ्चलमा, के अरे पूर्व प्रदेश नम्बर 1 मैले के देखेँ भने किराँत प्रदेश बनाउनु पर्ने त्यहाँ चाहिँ आवश्यकता देखेँ। किनभने त्यहाँ हामी समग्र गाउँपालिकाहरू किराँतीले जितेर आएको रहेछ, समग्र मन्त्रीहरू किराँतीहरू नै रहेछ, मुख्यमन्त्री पनि किराँती नै रहेछ। त्यस कारणले त्यो प्रदेश नम्बर 1 लाई पहिचानको निमित्त किराँत प्रदेश घोषणा गर्दाखेरि कुनै पनि अप्ठ्यारो नहुने रहेछ र त्यो ठिकै हुने रहेछ। ती कुराहरू हामीले सुझाउनुपर्छ चाहिँ प्रदेश नम्बर 1 का मन्त्रीहरू, माननीयहरू सबैलाई। त्यसकारण म के भन्न चाहन्छु भने म पनि आज यो किराँत महासङ्घको प्रमुख अतिथि बनेर आएँ, तर म पनि यही किराँत महासङ्घभित्रकै सङ्घर्षशील एउटा सङ्घर्ष गर्दै आएको युवा हो। त्यसकारण यसको महत्त्व, यसको औचित्य बारेमा मलाई धेरै थाहा छ। यसभित्र रहेर धेरै दुःख कष्ट हामीले गऱ्यौँ, धेरै वर्ष हामी हिँड्यौँ। त्यसैले यसप्रति मैले मेरो व्यस्तताको बावजुद पनि यसलाई टाइम दिनुपर्छ भन्ने उद्देश्यले म डाइरेक्ट विराटनगरबाट यहाँ आएको छु। तर मलाई यहाँ प्रमुख अतिथि बन्नको लागि होइन, किराँत महासङ्घ कसरी बलियो बनाउने भन्नको लागि म अझ आएको हो। त्यसकारणले तर यसमा मलाई तपाईँले ऋण लगाउनु भएको छ, सम्मान गर्नु भएको छ, त्यो जिम्मेवारीलाई मैले कसरी वहन गर्ने हो भन्ने मलाई चिन्ता लागेको छ। त्यसकारणले सम्पूर्ण किराँती साथीहरू, अलिकति हामी हरेक कुरामा पछाडि छौँ, टाइमलाई खेल गर्दैन रहेछौँ, हामीले समय चिन्दैनौँ रहेछ हामीले। म भन्न चाहन्छु साथीहरू, पूर्व अञ्चलमा अथवा पूर्वमा प्रदेश नम्बर 1 मा हजारौँ विद्युतहरू बन्दैछ, हाम्रो जग्गामा बिजुली बन्दैछ, हाम्रो खोला नालामा बिजुली बन्दैछ, तर किराँतीहरू सुतिरहेको देख्छु मैले। कसरी भन्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु। महाकुलुङ गाउँपालिकामा अहिले रनिङ 73 मेगावाटको बिजुली बन्दैछ, तर हाम्रो मान्छेहरू मैले त्यति सचेत देखिनँ। मलाई लाग्छ अरुण पनि त्यस्तै होला, काबेली त्यस्तै होला, सबै प्रदेश नम्बर 1 मा हजारौँ बिजुली बन्दै गर्दाखेरि हामी किराँतीहरूले त्यहाँबाट फाइदा कति लिँदैछौँ, सोचेको छौँ कि छैनौँ? सम्पूर्ण किराँती साथीहरूले म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूले डिम्याट सहितको खाता खोलेर त्यहाँको सेयरहरू कसरी आफ्नो पन्जामा पार्ने, कसरी आफ्ना नाममा पार्ने, कोही चिन्तित हुनुहुन्छ कि हुनुहुन्न? हामीले भारी बोक्न तयार हुन्छौँ, इँटा बोक्न तयार हुन्छौँ, तर दिमागको काम गर्नमा अलिकति हामी पछाडि छौँ। समय चिन्दैनौँ। हामी नाचगानमा हो भने काम छोडेर पनि जान्छौँ, रमाइलो गर्ने ठाउँमा हो भने पसल थुनेर जान्छौँ, रमाइलो गर्ने ठाउँ हो भने किराँती समुदायहरू दुई चारवटा महत्त्वपूर्ण आफ्नो काम पनि छोडेर बसिरहन्छौँ। तर भविष्यमा आफ्ना नानीहरूलाई, भविष्यमा आफ्ना समुदायहरूलाई, भविष्यमा आफ्नो परिवारलाई कसरी एउटा सम्पन्न बनाउने, मलाई लाग्छ आजको 15-20 वर्ष पछाडि हामी साउदी अरबको साउदीहरू जस्तै एउटा सेयरको भरमा देश विदेश सैर गरेर घुम्न सक्ने हैसियतको हुन्छौँ, तर घर आँगनबाट बिजुली दौडाएर लान्छ, वास्ता गरेनौँ भने हामी अहिले जस्तो छौँ त्यस्तै नै हुनसक्छ है। त्यसकारणले यी कुराहरूमा सम्पूर्ण किराँती साथीहरू सचेत हुनुहोस्, सचेत बन्नुपर्छ। भोजपुरमा त्यस्तै निस्किरहेछ, खोटाङमा त्यस्तै निस्किरहेछ, ताप्लेजुङमा त्यस्तै निस्किरहेछ, सङ्खुवासभामा त्यस्तै भइरहेछ। भनेको मतलब प्रदेश नम्बर 1 भरि नै छ।
ती अवसरहरूबाट हामी वञ्चित हुनु हुँदैन। यो मैले एउटा सचेत गर्न चाहेको हो, सचेत गर्नको लागि यो कुरा गरेको हो। हामीले अब राजनीतिको कुरा मात्रै गरेर पुग्दैन रहेछ, व्यवहारिक कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। साँच्चीकै भन्ने हो भने कृषिमा हामी किराँतीहरू कति सहभागी छौँ, अरू साथीहरूले कति करोडौँ पैसा निकालेर कृषिमा आफूलाई इस्टाब्लिस गरिसक्यौँ। हामी किराँतीहरू कृषिमा कति उत्पादन गरिरहेछौँ, आफ्नो गाउँघरबाट उत्पादन भएको चिजहरू हामीले यहाँ ल्याएर कति बेच्न सकेका छौँ। ती कुराहरू अब सहर केन्द्रित होइन, गाउँ केन्द्रित हुनुपर्ने जस्तो मैले देखेको छु। यहाँ पनि पटक्कै छोडेर जाने होइन, तर गाउँको आफ्नो पाखा पखेरालाई पनि कसरी उब्जनी हुने ठाउँ बनाउने हो, ती कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। पहिचानको कुरामा आफ्नो भाषा, मैले चाहिँ महाकुलुङमा के भन्ने गरेको छु भने दुईटा भाषा बोल्नु पर्यो भनेको छु। एउटा आफ्नो भाषा बोल्नु पर्यो, अर्को अङ्ग्रेजी बोल्दा पनि हुन्छ। नेपाली त हामी दायाँ बायाँ घर गागनमा हिँड्दा बोलिहाल्छौँ। त्यस कारणले म कुलुङ भाषा बोल्दाखेरि अरूले गिजाउँछ कि भन्ने नराख्नुहोस्, म शेर्पा भाषा बोल्दाखेरि कसैले गिजाउँछ कि भन्ने कुरा नगर्नुहोस्। मैले अस्ति शपथ ग्रहण लिँदै गर्दाखेरि सोलुखुम्बुमा 8वटा निकायमा हामी नेपाली काङ्ग्रेसले 5वटा जित्यौँ, अरू साथीले जित्नुभयो। मैले के भने भन्दाखेरि मैले न्यायाधीशसँग शपथ लिँदै गर्दाखेरि आजको जस्तै फेता बाँधेर, फेता गुथेर, कुलुङ्गेको फेङ्गा लगाएर मैले न्यायाधीशसँग शपथ लिएको थिएँ। मेरो उद्देश्य के हो भन्दाखेरि हाम्रो पहिचान यही हो, हाम्रो बुढापाकाले लगाएको लुगाहरू यही हो, हाम्रो पोसाक यो हो भनेर मैले सबैले कोट टाई चटक्क परेर आएको थियो। तर म नराम्रै देखे पनि त्यो आफ्नै पहिचानमा आएको थियो। गाउँपालिकामा मैले शपथ पाउने बेला पनि भनेको थिएँ, शेर्पा साथीहरू शेर्पा ड्रेसमा आउनु होला, कुलुङ साथीहरू कुलुङ ड्रेसमा आउनु होला भनेको थिएँ। तर दुर्भाग्य के रहेछ भन्दाखेरि आफ्नो जातीय पहिचान हुने एउटा चिज पनि घरमा रहेनछ। मैले भनेपछि म साथीहरू छिटो छिटो खोज्नु गए। मैले भने, तर मैले 4-5 दिन अगाडि नै मैले सूचना त गरेका थिएँ, धेरैले कोसिस पनि गर्नुभएको थियो। त्यस कारणले हामी आफ्नो मातृभाषालाई बोल्न जान्दैन भन्नु भनेको, म आफ्नो मातृभाषा बोल्न आउँदैन भन्नु भनेको आफू चाहिँ कुन धरातलमा छु भन्नु हो, कहाँबाट आए भन्नु हो। त्यस कारणले आफ्नो मातृभाषा, आफ्नो पहिचानलाई जति ठुलो राष्ट्रपति भए पनि बिर्सनु हुँदैन, मेरो मान्यता त्यो छ। त्यस कारणले अघि नै वरिष्ठ अधिवक्ता दिनेश घलेजीले भन्नुभयो, अब महाकुलुङमा सूचीकरण के गर्नुहुन्छ भन्नुभएको छ। अब सूचीकरण म के गर्छु भन्दाखेरि अब सूचीकरण गर्छु। स्वायत्तताको कुरा के गर्नुहुन्छ भन्नुभयो। स्वायत्तताको लागि अलिकति म अनभिज्ञ छु, म सल्लाह गरेर के गर्नुपर्ने छ, हामीलाई हुने अहिले 5 वर्षभित्र मैले जे जे गर्न सक्छु, किनभने अहिले 5 वर्ष लागि चुनिएको अध्ययन गरेर हाम्रो पक्षमा, स्वायत्तताको पक्षमा म निर्णय गर्छु। त्यसपछि पहिचानको बारेमा म के गर्न चाहन्छु भने पहिचान पनि कुलुङलाई मात्र होइन, तीभित्र रहेका शेर्पाहरू, तीभित्र रहेका सम्पूर्ण जाति जातिहरूलाई आफ्नो पहिचानप्रति म सचेत गराउँछु। मैले अस्ति एउटा घटना घटेको थियो, त्यहाँको एक दुईटा स्कुलले कुलुङ भाषा हामीले पढाउन गाह्रो भयो, हेड सरहरूले भन्नुभयो, यो कसरी लागु गर्ने, हाम्रो टाउको दुख्यो भन्नुभयो। मैले के भने सम्पूर्ण हेड सरहरूलाई, 22वटा स्कुलको हेड सरहरूलाई बोलाएर त्यसो भन्नु भएन, हामीले पनि संस्कृत तपाईँले भने जस्तै गर्दै पढेको हो 8 क्लाससम्म, उच्चारण गर्न नजानी नजानी पढेको हामीले पनि। त्यस कारणले तपाईँले कुलुङ भाषालाई टाउको दुख्छ भन्नु मिल्दैन। तपाईँको संस्कृत चाहिँ हामीले टाउको नदुखाइकन पढिदिनु पर्ने, कुलुङ भाषा चाहिँ गाह्रो मान्ने, त्यो पनि तपाईँहरूले त जबरजस्ती अनिवार्य गर्नुभएको थियो, हामी त ऐच्छिकमा भनेको छौँ।
त्यस कारणले यी कुराहरू तपाईँको पढिदिँदा चाहिँ विद्वान, हाम्रो पढिदिँदा चाहिँ टाउको दुख्ने, ती कुरा पनि मैले गरेको थिएँ। त्यस कारणले के भन्न चाहन्छु भने अब किराँतीहरू बहुत सम्पदाको धनी छ। जहाँ जहाँ किराँती छ त्यही त्यही एकदम पर्यटकीय सम्पदाहरू छ। म उदाहरण दिन चाहन्छु, महाकुलुङ र सिलुचो, भोजपुरको सिलुचोको संयुक्त माथि चाहिँ के अरे एउटा सिलुचो भन्ने डाँडा छ। त्यो डाँडा कस्तो छ भन्दाखेरि यो सूर्योदय भन्ने छ नि, सूर्य उदयको हेर्ने, त्यहाँ चाहिँ गएर बास बसियो भने राति सूर्य उदयको हेर्न मन छ भने यसरी तल, माथि होइन, सूर्य त हामीले माथि हेर्नुपर्छ नि, त्यहाँबाट सूर्य उदयको चाहिँ तल हेर्नुपर्छ, तल यसरी सूर्य उदयको 2-3 घन्टापछि मात्रै उज्यालो हुन्छ। हुनु त कता इलामतिर पनि छ अरे सूर्य उदयको, सूर्योदय नगरपालिका नै छ। त्योभन्दा खतरा, त्योभन्दा राम्रो, त्योभन्दा सुन्दर ठाउँ सोलुखुम्बुको सिलुचो भन्ने ठाउँबाट देखिन्छ। ती कुराहरू प्रचार प्रसार गर्न सकिएको छैन, त्यो हेर्नुपर्छ। अर्को कुरा, त्यहाँ हामीले सम्पूर्ण किराँतीहरूलाई मैले भन्ने गर्छु, पम्लालुङ कुलुङहरूले स्वर्ग जाने बाटो पम्लालुङ भन्छ नि, कुलुङहरूको पम्लालुङ त्यस्तै छ। थुलुङहरूलाई बितेपछि कटुन्जे लान्छ, खालिङहरूलाई भस्मे माथि कता पाङ्मुजे कि कतातिर लान्छ मरेपछि। त्यस कारणले हामी भनेको भूमिदेखि लिएर सबै भएको जाति हो। एउटा म के भन्न चाहन्छु भने किराँत राई सङ्घको साथीहरूसँगको मेरो विमति के छ भने उहाँहरू अलिकति पश्चिमेली परम्परामा उहाँहरू अलिकति बढी आकर्षित हुनुभएको छ। उहाँहरूले आफ्नो कोही मान्छे बित्यो भने 13 दिने नुन बाँड्न थाल्नु भएको। कुनै दिन तपाईँको छोरा नाति मन्त्री हुनुबाट रोकिनु सक्छ है, कुनै दिन तपाईँको छोरा नाति गाउँपालिकाको कार्यदल कार्यपालिकामा आउन सक्दैन है, नगर कार्य समितिमा आउन सक्दैन है। त्यसकारण तुरुन्तै त्यो लेखाउनु पर्छ। यी भनेको प्र्याक्टिकल कुरा हो, यी कुरा भनेको आवश्यक कुरा हो। त्यसैले म अब यो छैटौँ महाधिवेशनबाट जुन चुनिनु हुने केन्द्रीय समिति एकदम सफल, सबल, क्षमतावान, सम्पूर्ण किराँतीहरूलाई एकता बनाउने हुनुपर्छ र देशभरि नै किराँती एउटा सङ्गठन विस्तार गर्नुपर्छ। किराँत, त्यो किराँत भनेको जातीय हामीले यो नानाथरी आन्दोलन गर्ने होइन, आफ्नो हक र अधिकार लिनेले मात्रै हो। त्यस कारणले यी कुराहरू पक्कै पनि गर्नुहुन्छ भन्ने मेरो तर्फबाट शुभकामना पनि दिन चाहन्छु। जाँदा जाँदै म अर्को कुरा पनि के गर्न चाहन्छु भने म गाउँपालिकाको अध्यक्ष भए पनि अथवा मन्त्री भए पनि माननीय भए पनि म जहिले पनि किराँत समुदायको हक हितको लागि म 24 घन्टा म जहिले पनि तत्पर रहने प्रतिबद्धता जनाउँदै म बिदा हुन्छु। हस्, जय किराँत।